नमस्कार, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नेपाललाई हामी हार्दिक बधाई दिन चाहन्छौँ ऐतिहासिक जितका लागि। युएईसँगको रोमाञ्चक खेलमा नेपालले 37 रनको सानदार जित निकाल्न सफल भएको छ। उत्कृष्ट प्रदर्शन गर्दै नेपाल टोलीले महत्त्वपूर्ण विजय हात पारेको हो। तपाईँलाई आजको समग्र खेल कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला है त। आइसिसी विश्वकप लिग 2 अन्तर्गत जारी रहेको सिरिजको पहिलो खेलमा नेपालले युएईलाई 37 रनले पराजित गरेको छ। नेपालले दिएको 201 रनको लक्ष्य पछ्याएको थियो युएईले, जसलाई 48 ओभर 2 बलमा 163 रनमा नै समेटिएको थियो। युएईका लागि हरप्रीत सिंह भाटियाले सबैभन्दा बढी रन बनाए, 39 रन बनाए। आर्य शर्माले सादतले 2 रन, अक्षदीप नाथले 30 रन, कप्तान मोहम्मद वासिमले 34 रन, खुजाइम तनवीरले 1 रन, अजय कुमारले 2 रन, नीलांश केसानीले 18 रन बनाउँदै आउट भएका थिए। जुकेन सिद्दिकीले 7 रन को पारी खेलेका थिए। बलिङतर्फ नेपालका लागि करण केसीले 4 विकेट लिएका थिए भने सोमपाल कामी र सन्दीप लामिछानेले 2-2 विकेट लिएका थिए। त्यस्तै गरी दिपेन्द्र सिंह ऐरीले र ललित राजवंशीले एक एकवटा विकेट लिएका थिए। त्यसअघि हामीले हेरेका थियौँ त्रिवी क्रिकेट मैदानमा, तपाईँहरूलाई जानकारी दिउँ, टस हारेर पहिला ब्याटिङ गरेको थियो नेपालले, जसमा 48 ओभर 2 बलमा नेपालले 200 रन को लक्ष्य दिएको थियो। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 90 बलमा 75 रन बनाएका थिए। त्यस्तै गरी ओपनरको रूपमा हेर्ने भने कुशल भुर्तेलले 24 रन, आशिष शेखले 7 रन, भीम सार्कीले 10 रन, कप्तान रोहित पौडेलले 2 रन र बसिर अहमदले 20 रन, आरिफ शेखले 15 रन, सोमपाल कामीले 15, करण केसीले 22 रन बनाउँदै आउट बनेका थिए। र ललित राजवंशी चाहिँ 0 रन बनाउँदै अन्तिमसम्म खेलेका थिए। बलिङतर्फ कुरा गर्ने हो भने युएईका लागि अजय कुमार र जुकेन सिद्दिकीले 3-3 विकेट लिएका थिए। खुर्जा तनवीरले 2 तथा हैदर अली र मोहम्मद सादले एक एक विकेट लिएका थिए। अब नेपालले अर्को दोस्रो खेल बुधबार, आउँदो बुधबार ओमानसँग खेल्नेछ। नेपालले लिग 2मा 4 खेलपछि पहिलो जित निकालेको हो। यो 10 महिना पछाडिको पहिलो जित समेत रहेको छ। त्यस्तै गरी हामीले घरेलु मैदानमा देखेको यो दोस्रो जित भन्न सक्छौँ। हार्दिक बधाई तथा शुभकामना आउँदा खेलहरूमा। आजलाई यति नै। हवस् त, नमस्ते।
नेपाल नेसनल क्रिकेट टिमको जोस छ दिलभरि, हर पल जित्ने चाहना आँखाभरि। बल्ला घुम्दा गर्जिन्छ मैदान, बल उड्दा खुसीले काप्छ आकाश अनि जहान।
हारले कहिल्यै रोक्दैन हामीलाई, आशाले सधैँ जोड्छ हामी।